दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो रहेको छ भन्ने विषयमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यो देशमा खालि चलिरहेको छ चुनाव, देश चुनावमै भएको छ। अब चुनावको लागि कसरी अघि बढ्न सकिन्छ त? नयाँ भर्सेस पुरानाको जस्तो जुवाचारी गरेको देख्न सकिएको छ। बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ एक ढिक्का भएर लागेका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच पनि यहाँ फेरि गठबन्धन हुन सक्ने वा त पार्टी नै एकीकरण गरेर जाने सम्मका कुराहरू चलिरहेका छन्। के यो सम्भव छ त? आज यी यस्तै समाचारले निकै महत्त्वपूर्ण स्थान पाएको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जापानमा अब सबै म्यानपावरले काम गर्न पाउने अर्थात् पठाउने भएका छन्। राष्ट्रिय सभा चुनावमा सम्भावित 5 समीकरण को को मिल्दा कस्तो आउला त नतिजा। पर्यटन आगमन उच्च कीर्तिमान चुलियो। नेपालमा 2025मा भित्रियो 11,58,000। काङ्ग्रेसमा चुलियो कलह। विशेष महाधिवेशनमा अघि बढे गगन थापा र विश्वप्रकाश शर्मा। काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादक समिति बैठक बस्दै यी यस्तै महत्त्वपूर्ण समाचार छन्। आज जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई पत्रचार गर्ने भएको छ। समानुपातिक तर्फको बन्द सूचीमा काङ्ग्रेसभित्रै यति बेला असन्तुष्ट देखिएको छ। विभिन्न समाचार छन्। रवि, कुलमान, बालेन मिल्दा के कस्तो भइरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भागबण्डा कसरी गरिरहेको छ त? कसको पोजिसन के र कुन पोजिसनमा रहेर कसले के काम गर्ने भन्ने विषयमा पनि निकै चासोको विषय बन्न पुगेको छ भने सम्भवतः दुर्गा प्रसाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ल्याउने र त्यसै गरी हर्क साम्पाङ अर्थात् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई पनि रासपाभित्र ल्याउनु पर्ने र सबै नयाँ र शक्तिशालीहरू बनाउनु पर्ने यति बेला सबैले जोडबड लिएका छन् भने सुदन गुरुङले पनि यसमा निकै चासोका दास हेरिरहेका छन्। त्यसै गरी विभिन्न सङ्घ संस्था र लोकप्रिय सबैलाई एकै ठाउँमा ल्याउनु पर्छ भन्ने सबै कुराहरू भइरहेको छ। त्यसै गरी त्यो हेर्ने हो भने आज सागर ढकाल पनि रासपामा प्रवेश गर्दैछन् र रासपालाई मजबुत बनाएर लैजानु पर्ने र रासपालाई यो देशमा सुशासन कायम गर्ने अनुभूतिको एउटा देश विकासको निर्माणको एउटा पार्टीको बागडोर बनाउने भावी प्रधानमन्त्रीको नाममा प्रस्ताव भएका बालेन शाहले पनि यसमा योगदान निकै गर्ने र सबै युवाहरूको हुटहुटीलाई एक ठाउँमा ढिक्का बनाएर यो देशलाई 10 वर्षभित्र कायापलट गर्ने भनेर जसरी वैकल्पिक शक्तिहरू एक भइरहेका छन्, त्यसै गरी पुरानाको सातो उडिरहेको छ। पुराना पार्टी, पुराना नेताहरूमा यस्तो भागभण्डा आएको छ। यति बेला के खाउँ, के गरौँ, कता जाउँ भन्ने कुराहरूले अहिले निदसम्म लागेको छैन। जस्तै 30-40 वर्षौँ वर्षदेखि यहाँ आफ्नै पार्टी आफ्नै कार्यकर्ता पाली पोषण गरिरहेका, राज्यको सबै सम्पत्तिहरू दोहो बनाइरहेका सबै पुराना नेता पुराना पार्टीहरूको यति बेला निद्रा हराम भइसकेको छ। किनभने यो देशमा 40-50 वर्षौँ दशकौँदेखि खाँदै आएका उही माओवादी काङ्ग्रेस एमालेहरूको यति बेला मन्टो यति बेला उठाउन नसक्ने गरी नयाँ र वैकल्पिक शक्तिहरूले यति बेला ढाड सेकिदिरहेका छन्। तसर्थ त्यसैले पनि हुन सक्दछ सबै कुराहरूलाई मिलाएर लैजानुपर्ने मुख्य दायित्व रवि लामिछानेको रहेको छ भने त्यस पछाडि कुलमान घिसिङ र बालेन शाह पनि निकै चर्चित पात्र हुन्। कुलमान घिसिङले यो देशमा अन्धकारबाट उज्यालोमा लैजाने, यो देशमा पिछडिएका, यो देशमा केही नभएका निमुखा जसको घरमा बिजुलीको तारसम्म पुगेको थिएन त्यस्तो मान्छेहरू, त्यस्तो गाउँ, त्यस्तो ठाउँ, त्यस्तो जिल्लामा गएर उनले विद्युत सबैको घर घरमा जडान गरिदिए र सबै यति बेला उज्यालो नेपाल बन्न पुगेको छ। उज्यालो नेपाल बिजुलीबाट बनाउन सक्ने र सफल व्यक्तित्व भनेकै कुलमान घिसिङ हुन्। कुलमान घिसिङले नै यो कार्यकालीनमा आफ्नो काम राम्रो गरेको देखाउँदा यति बेला सबैले उनलाई वाइ वाइ भनिरहेको छ। कुलमान घिसिङलाई त उज्यालोको नायकसम्म भन्ने गरिन्छ। त्यसै गरी अर्का हुन् मेन चर्चित पात्र बालेन शाह। बालेन शाह पनि युवाको जोस, जागर र हिम्मतलाई एकबद्धता बनाउनको लागि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि निकै ठूलो भूमिका खेलेको देख्न सकिन्छ। मेयर बालेन शाहले आफ्नो भूमिका यति ठूलो र यति जबरजस्त खेलेका छन् कि उनले गर्दा नै यति बेला युवा केन्द्रित भएको छ। साँच्ची भन्ने हो भने बालेनको एक स्ट्याटसले लाखौं भ्युज पाउँछ, करोडौं भ्युज पाउँछ भने करोडौं लाइक आउँछ। उनको प्रत्येक समर्थनमा युवाहरूको समर्थन छ, उनको हरेक चिजमा युवाहरूको समर्थन छ। उनको काम गर्ने शैली, उनको तरिका र उनको त्यो विवेकप्रति यति बेला नेपाली युवाहरू मरिहत्ते गर्दछन्। बालेन शाहले जे भन्यो त्यही हुन्छ, किनभने उनले यो देशमा केही गर्नुपर्छ भन्ने हुटहुटीका साथ युवा पुस्ताबाट पलायन भएका हुन्, अर्थात् युवा पुस्ताबाट उनी पनि आएका हुन्। त्यसैले यो शक्ति छ। त्यसै गरी रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अर्थात् सभापति रवि लामिछाने त झन् के कुरा गर्नु, उनी टेलिभिजनबाट खरो र भ्रष्टाचारीहरूको विरोध गर्दै आउँथे। जसरी पनि भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ, नेल हाल्नुपर्छ, भ्रष्टाचारीहरूले नै यो देश बिगारेको भन्दै उनले निकै टाठो टाठो स्वर र उनले टाठो टाठो आवाजमा सबै कुराहरू बताउने गर्दछ। त्यही भएर पनि हुन सक्छ रवि लामिछानेले निकै फेम पाइरहेका छन्, निकै फेम देखिएको छ। रवि लामिछानेको त्यो तरिका, रवि लामिछानेको त्यो साथ सपोर्ट, त्यो रवि लामिछानेको सबै चिज र सबै कुराहरू हेर्दा रवि लामिछाने साँच्चै लाग्छ भगवानको दर्शकको रूपमा आए, किनभने उनले विभिन्न ठाउँमा अस्पतालहरू बनाए, विभिन्न ठाउँमा उनले सबै कामहरू गरे, विभिन्न ठाउँमा उनले विभिन्न ठाउँमा सामाजिक काम र सामाजिक न्याय कामहरू गर्दै आए। त्यसैले पनि हुन सक्छ यति बेला रविको बारेमा सबैले चर्चित बनाए, किनभने टेलिभिजनबाटै उनले सबै भ्रष्टाचारीहरूलाई एक मुष्ट पारेर भ्रष्टाचारीहरूको गिद्दी निकाल्नुपर्छ भन्दै लागेका रवि लामिछाने अन्तत उनीमाथि पनि निकै महत्त्वपूर्ण समाचार बन्न पुग्यो र उनी पनि निकै पपुलारिटी भए। त्यसैले हुन सक्छ यो सबै शक्ति नयाँ र केही गरौँ भन्दै आएका हुटहुटीका साथ आएका शक्तिहरू एक ठाउँ उभिएर यसरी आउँदा यति बेला पुरानाको बाजा बजेको छ। पुरानो शक्ति, पुरानो माओवादी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले अब के गर्लान् त, के अब यिनीहरूको दिन सिद्धिएको हो त भन्ने विषयले पनि निकै चर्चा पाएको छ। चौपारीदेखि टोलसम्म, टोलदेखि सहरसम्म यति बेला यही चर्चा छ। फागुन 21 गते हुने भनिएको निर्वाचन अर्थात् निर्वाचनमा कसले मार्छ त बाजी, के साँच्ची नै अब फागुन 21 पछि बालेन शाह प्रधानमन्त्री बन्लान् त? जनताले कति पत्याउँछ त? जनताले फेरि एउटा कुरा गर्ने, भोट हाल्ने बेलामा उही माओवादी काङ्ग्रेस एमालेलाई भोट हाल्ने, उही मासु भातमा बिक्ने र उही 2-4 हजार रुपियाँमा बिक्ने र उही प्रवृत्ति पुरानै प्रवृत्ति भयो भने यो देशको मुहार फेर्न भनेर आएका वैकल्पिक शक्तिहरू बालेन, कुलमान, रवि जस्ताहरूले के गर्ने त? साँच्ची नै देशलाई बनाउने हो भने र देशलाई एक मुठीमा राखेर चल्ने हिम्मत गर्ने हो भने, यो देशलाई साँच्ची नै देश जस्तो बनाउने हो र यो देशमा आफू बसेको, आफू जन्मेको, हुर्केको एउटा गर्व गर्ने लायक बनाउने हो भने वैकल्पिक शक्तिहरूलाई, वैकल्पिक भनेका शक्तिहरूलाई साथ, सपोर्ट र माया ममता गर्नुपर्छ भनेर चारैतिर यसको आवाज उठिरहेको छ। वैकल्पिक शक्तिहरूले जसरी आवाज उठाइरहेका छन् त्यसलाई मध्यनजर गरेर जनताले पनि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र आफ्ना भावी पिँढीहरूलाई केही सहजता होस् भन्ने चाहन्छन् भनिपार त्यसमा पनि जनताले नयाँ र वैकल्पिक भन्नेलाई नै अँगालेर जानुपर्छ। फागुन 21 गतेको चुनावमा जसरी पनि नयाँ शक्तिलाई अगाडि ल्याउनुपर्छ र राज्यको बागडोर सम्हाल्न लगाउनुपर्छ भन्नेको पनि एक थरीको सबैको चाहना छ। विज्ञहरू, विभिन्न ठुला ठुला विज्ञहरूले पनि यही बताउँदै आएका छन्। तर होइन र हामीले कुरा एउटा गर्ने, व्यवहार अर्कै गर्ने हो भने यो देशमा उही पुराना पार्टी, उही पुरानो शासन, उही पुरानो तरिका, उही पुरानो विधिमा जाने हो भने उही माओवादी काङ्ग्रेस एमालेका उही तीनवटा टाउके शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा सहितका अन्य नेताहरूको मात्र मुहार देखेर केही हुनेवाला छैन भन्दै यति बेला सबै देशभरि नै आलोचना हुने गरेको छ। आलोचनाका बावजुद पनि अब सरकारमा कसरी काम गर्छन् भन्ने अर्को ठुलो कुरो रहेको छ। यसैले पनि हुन सक्छ यति बेला चारैतिर विरोधै विरोध भएको छ। तर पनि त्यो सबैको परिणाम आउने फागुन 21 गतेको निर्वाचनले नै तय गर्नेछ। डाक्टर भुसालसँग वार्ता गर्न सरकारको टोली पनि गठन भएको छ। सरकारले अनसन डाक्टर निकोलस भुसालसँग वार्ता टोली गठन गरेको छ। गत भदौ 23 र 24 गते भएका घटनामा दोषीमाथि कारवाही गर्नुपर्ने, संविधान संशोधन गरी राष्ट्रिय सभा र प्रदेश संरचना खारेज गर्नुपर्ने तथा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन प्रणाली लागू गर्नुपर्ने लगायत 5 बुँदे माग राख्दै 10 दिनदेखि अनसन बस्दै आउनुभएका डाक्टर भुसालसँग वार्ता गर्न सरकारले आज प्रधानमन्त्री प्रमुख सल्लाहकार अजय कुमार खन्नालको संयोजकत्वमा वार्ता गठन गरेको छ। वार्ता समितिको सदस्यमा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव डाक्टर भीमकुमार भुसाल र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद राई पौडेल पनि रहेका छन्। माइतीघर मण्डलामा अनसन बस्दै आएका डाक्टर भुसालको स्वास्थ्यमा समस्या देखिएपछि बुधबार उपचारका लागि वीर अस्पतालमा भर्ना गरिएको थियो। यति बेला उनले पनि सही कुरा र सही मुद्दा उठाएका हुन्, किनभने यो देशमा सबै गर्न छ, विकास गर्न छ भने जेनजीबाट आएको सरकारले जेनजीको काम नगरेर यति बेला आफ्नै तरिकाले हिँडिरहेको छ। जेनजीको काम भनेको के हो? जेनजीले किन यो सरकारलाई बनाएको थियो त? जेनजीको कुरा किन नसुनिएको? जेनजीले नै गर्दा बनेको सरकारकी प्रधानमन्त्री रहेकी सुशीला कार्कीले अहिलेसम्म किन यस्तो काम गर्न सकिनिन्, किन उनलाई आलोचना भयो भन्ने विषय पनि ठिक रहेको छ। किनभने यहाँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्दछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई किन केही गर्न सकिएन? 1-2 घण्टाको जाँचबुझ आयोगसँग एउटा सानोतिनो कुराकानी गरेर मात्र हुँदैन, सिधै जेल पस्नु पर्दछ। जबसम्म कि केपी शर्मा ओलीलाई जेल पस्न सकिँदैन तबसम्म यो देशमा सुशान्तिको अनुभूति हुन सक्दैन भनेर जेनजी समूहले भन्दै आए तापनि सरकारले केपी शर्मा ओलीलाई केही गर्न सकेन। उल्टो केपी शर्मा ओलीलाई जाँचबुझ आयोगले बोलाउन समेत सकेन, उनलाई घरै गएर जाँचबुझले सोधपुछ गर्ने भनिएको छ। यो भनेको यति बेला झालटार मात्र काम भएको प्रष्ट देखिएको छ। किनभने केही गर्न छ र केही हिम्मत राख्ने हो र साँच्ची नै देशलाई कायापलट गर्न छ भने सबभन्दा पहिला भ्रष्टाचारीहरूलाई समाउनु पर्दछ। भ्रष्टाचारीहरूलाई समाउनको लागि सबैभन्दा ठुलो र समायोजित कुरा भनेकै भ्रष्टाचार हो। तर भ्रष्टाचारीहरूलाई झुकाउन यो सरकारले पनि सकेन, सुशीला कार्कीको सरकारले पनि जोगाउन सकेन। किन भन्दाखेरि सुशीला कार्कीको सरकारले पनि केपी शर्मा ओलीलाई केही गर्न नसकेको खुलासा प्रष्ट देखिएको छ। बन्यो एक सिट। माइती घरमा खोला किनाराको मापदण्ड विरुद्ध प्रदर्शन जारी। विशेष अदालतले हेरेका 7 प्रमाण जसले पूर्व मन्त्री गुप्तालाई थुनामा पठायो। न्यायाधीशलाई धम्की दिने राजकुमार तिमिल्सिनालाई कारागार पठाइँदै। गोकर्णेश्वरबाट नक्कली नोटसहित 6 जना पक्राउ। सशस्त्रको गोलीबाट एक चालकको मृत्यु। सुनको भाउ आज पनि ओह्रालो लाग्यो। सुनसरीको लौकही बजारमा तनावग्रस्त, प्रहरीले पनि अश्रु ग्यास चलाउन बाध्य भयो भन्ने समाचार निकै महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हामीसँग जोडिन नबिर्सनुहोला। समुची समाचारहरू एकदमै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म जोडिनुहोला। सर्वोच्चमा व्याख्या खाता बिनाई किन यस्तो घुसखोरी लिएको, कसले किन घुस लियो भन्ने विषयमा आज निकै छलफल र चासो। नेकपा एमालेको 11औं महाधिवेशनको रनको अझै पनि सकिएको छैन। कतिपय जिल्लामा अधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई बधाई दिने कार्यक्रम अझै पनि जारी रहेको छ। अधिवेशन सकिएको केही दिनपछि नै एमाले झापाको बिर्तामोड नगर कमिटीले बधाई तथा शुभकामना कार्यक्रम राखेको थियो। यसै पनि झापा एमालेको राम्रो जनाधार भएको जिल्ला हो। बिर्तामोड स्थित पार्टी कार्यालयमा राखिएको कार्यक्रममा अधिवेशनबाट निर्वाचित केन्द्रीय सचिवालयले हरेक रहेको कोशी प्रदेशका मुख्यमन्त्री हितम कुमार कार्की सहितका आधा दर्जन केन्द्रीय सदस्यहरूलाई कार्यक्रम हलमै नै 3 दर्जन भन्दा धेरै कार्यकर्ताहरूले भेटघाट गरेर फेरि माला लगाइरहेका छन्। अहिलेसम्म ओलीमय बनिरहेको छ। ओलीमय आखिर कहिले सकिने त? ओलीमयले निकै निकै यति बेला तातिरहेको छ। ओली झापा भनेको ओली, ओली भनेको झापा भन्दा कुनै पनि फरक पर्न नसक्ने देखिएको छ। सुदूरपश्चिममा सबैभन्दा ठुलो दल बन्यो नेकपा। चुनावै नलडी रासपाले जित्यो एक सिट। सुदूरपश्चिम प्रदेश रासपामा नेपाली कम्युनिस्ट पार्टी नेकपा सबैभन्दा ठूलो दल बनेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नगर नागरिक उन्मुक्ति पार्टी नाउपा बीच एकता भएपछि सबैभन्दा ठूलो भएको हो। प्रदेश सभाको साबिक माओवादीको सभामुख सहित 11 जना, एकीकृत समाजवादीको 4 जना र नाउपाको 7 जना सदस्य रहेका छन्। र नेकपाले रञ्जिता श्रेष्ठ नेतृत्वको नाउपासँग पुस 14 गते एकता सहमति गरेको थियो। एकीकृत पार्टी बनेपछि प्रदेश सभामा नेकपाको 22 सिट पुगेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री दिग सोघाडी निलम्बन भएको अहिले 21 सिट छ र 53 सदस्यीय प्रदेश सभा सरकारले नेतृत्व गरिरहेको नेपाली कांग्रेसको 18, नेकपा एमालेको 11, राप्रपा र स्वतन्त्रको 1-1 सदस्यहरू छन्। पार्टी एकता भएपछि संसदीय दल एकीकृत हुने क्रममा रहेको छ भने प्रदेश सभा सदस्य मानबहादुर धामीले बताएका छन्। संसदीय दलको नेता खगराज भट्ट फर्किएपछि आएपछि बैठक बसेर एकताको निर्णय हुने समेत जानकारी दिएका छन्। समानुपातिक बन्द सूची मिलाउनका लागि खगराजजी काठमाडौँ जानु भएको छ। उहाँ फर्किएर आएपछि बैठक बसेर एकतर्फी फेरि निर्णय गर्ने बताइरहेका छन् भने रासपाबाट एक सिट यसै जितिएको छ। किनभने रासपा ऊर्जा मन्त्री मङ्सिर 27 गते ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले उज्यालो पार्टी खोलेपछि जोशी सोही पार्टीमा खुलेका थिए। वार्ता टोलीका संयोजक समेत रहेका पुस 14 गते रासपामा एकता भएको थियो। त्यसैले पनि रासपाले एक सिट नजितिकनै नलडिकनै जितेको प्रष्ट भएको छ। काङ्ग्रेसमा श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जीदेखि पिएसम्म समानुपातिक उम्मेद्वारको चर्चा भएपछि यति बेला काङ्ग्रेसभित्र खैला बैला देखिएको छ। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूचीमा नेताका परिवार व्यक्तिलाई राखेर मंगलबार बुझाएको सूचीमा श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जा, भान्जी, पिएसओ समानुपातिकमा राखेको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाका ससुरा अर्जुन नरसिंह केसीलाई समानुपातिक तर्फको बन्द सूचीको उम्मेद्वार बनाइएको छ। केसी आफै पनि कार्य सम्पादक समिति सदस्य हुन्। कार्य सम्पादक समितिमा केसीलाई सूचीमा राख्न महामन्त्री थापा र केसी स्वयंले जोडबल गरेका थिए। केसीको नाम सूचीको 53 नम्बरमा परेको छ। केसीलाई समानुपातिक सूचीमा राखेको भन्दै आलोचना भएपछि महामन्त्री थापाले सामाजिक सञ्जालमा स्पष्टीकरण दिएका छन्। थापाले केसीलाई आफ्नो आफ्नो चाहना बेगर समानुपातिक सूचीमा राखिएको भन्दै स्पष्टीकरण दिएका छन्। म प्रश्न पार्न चाहन्छु, यो मेरो चाहना विपरीत हो, मेरो अनुरोध र हर सम्भव प्रयास विपरीतको निर्णय पनि हो, थापाले लेखेका छन्। त्यस्तै अर्का कार्य सम्पादक समिति सदस्य बल बहादुर केसीकी श्रीमती र बहिनीको नाम समानुपातिक बन्द सूचीमा राख्न सफल भएका छन्। केसीले श्रीमती रिना उप्रेती र बहिनी गोमा केसी समानुपातिक सूचीमा परेका छन्। उप्रेतीको नाम काङ्ग्रेसको सूचीको 13 नम्बर र केसीको नाम 15 नम्बरमा छ। उप्रेती पञ्चकन्या क्याम्पसकी पूर्व स्वतन्त्र विद्यार्थी युनियनकी सभापति र केसी काङ्ग्रेस ओखलढुङ्गाकी पूर्व सभापति समेत हुन्। वर्तमान राष्ट्रपति तथा काङ्ग्रेसका पूर्व कार्यवाह सभापति रामचन्द्र पौडेलले आफ्नी छोरी संज्ञा पोखरेल पौडेललाई दबाब दिएर समानुपातिक सूचीमा राख्न लगाएका छन्। पोखरेलको नाम सूचीको 62औं नम्बरमा छ। त्यस्तै पहिलो राष्ट्रपति तथा काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर रामशरण यादवका छोरा चन्द्रमोहन यादवको नाम पनि सूचीमा राख्न सफल भएका छन्। डाक्टर चन्द्रमोहन काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुन्। पूर्व उपसभापति वीरेन्द्र निधिले पनि भान्जी निकु कर्णको नाम समानुपातिक सूचीमा राखेका छन्। कर्णले नाम सूचीको 25औं नम्बरमा छ। निधिले कर्णको नाम समानुपातिक सूचीमा राखेपछि काङ्ग्रेस जनकपुरमा नेता जीवराज चौधरीले सामाजिक सञ्जालमा असन्तुष्ट पोखेका छन्। उनले निधिलाई सामान्य जिज्ञासा भन्दै सोधेका छन्, तपाईसँगै जेल नेल बसेका, लाठी खाएका, यातना सहेका, प्रजातन्त्रका लागि जीवन अर्पण गरेका सबै क्षेत्रका ललहन चौधरी, प्रभुअल राज घिमिरे, युवराज खाती, राज किशोर सिंह र राम भरत शाह, वैद्यनाथ शाह, धीरेन्द्र मोहन झा, निर्मल चौधरी र देवेन्द्र झा, अनिल श्रीवास्तव र अनिलान्दन त्रिपाठीकी बुहारी दिगम्बा राई, विभिन्न लाभ शुभकामना र झा मात्र होइन शहीद दुर्गान्त झा, नेवी दफा, सोनेलाल पावन पवीर र शर्मा, अखिलान्द त्रिपाठी पनि रहेका छन्। उनीहरूले एक पुष्ट रूपमा उनलाई सुझाव र उनको जवाब मागिरहेका छन्। उनीहरूले केही पाएनन् त उनीहरूका सन्तानले आज त तिनका छोरा छोरी श्रीमतीहरूको व्यवस्था के छ भनेर सोध्नुपर्छ गर्ने नेता पनि भेटिँदैनन्। घाँस बाँस कपास बिना बाँचिरहेका ती परिवारहरूको पीडा कसैको सूचीमा परेन। व्यक्तिगत रूपमा म निनु कर्णलाई बधाई दिन चाहन्छु र उहाँको उज्जवल भविष्यको कामना पनि गर्दछु। यहाँ प्रश्न व्यक्तिको होइन, प्रणालीको हो। योग्यता, योगदान र बलिदान भन्दा नाता सम्बन्ध ठूलो बन्नु पीडादायक भएको बताएका छन्।
प्रचार प्रसार प्रभाव विभागका प्रभाव मीन बहादुरले पनि आफ्ना सहयोगी पीए टेक बहादुर विकको नाम सूचीमा राख्न भ्याएका छन्। विकको नाम सूचीको 109 नम्बरमा परेको छ। सबैले आफ्नी आफ्नी दुलो सोझाउनेमा मात्र लागिरहेका छन्। यस्तैले पनि हुन सक्छ नेपालमा आफ्नो आफ्नो तन्त्र धेरै भएको छ। आफ्नो तन्त्रलाई मात्रै हेरेर जाने हो भने अब कुनै पनि हालतमा केही नहुने बताइएको छ। यसरी हालतमा जानु हुँदैन। यहाँ आफ्नोलाई होइन राम्रोलाई चुन्नुपर्छ। जो पिछडिएको दलित वर्ग अर्थात् कुनै पनि क्षेत्रमा जो उठ्न नसकेको व्यक्ति र टाठो बाटो छ त्यस्तोको लागि भनेर बनाएको समानुपातिक। यहाँ भान्जा, नातिना, बहिनी, दुलाई, श्रीमती सबैको नाम राखिएको छ। किन नेताका श्रीमान श्रीमतीहरू यस्तो गर्ने गरेका छन् भन्ने विषयले पनि यति बेला निकै चर्चा पाएको छ। जेनजी अगुवा अर्जुन शाही फेरि पक्राउ परेका छन्। जेनजी अगुवा अर्जुन शाहीलाई प्रहरीले फेरि पक्राउ गरेको छ। यसअघि जेनजीको नाममा उच्च पदस्थका अधिकारीहरूलाई धम्क्याएको आरोपमा असोज 29 मा उनी पक्राउ परेका थिए। बुधबार उनलाई ठमेल स्थित कालधारबाट ठगी र बैंकिङ कसुर सम्बन्धी कसुरमा पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। भट्टराईले भने अहिले उहाँलाई दुईवटा मुद्दामा संलग्न आरोपमा पक्राउ गरेको छ। यसअघि मुद्दामा उनी धरौटी बुझाएर रिहा भएका थिए। अहिले शाही विरुद्ध 11 लाखको बैंकिङ कसुर र 8 तोला सुन लगेको फिर्ता नगरेको आरोप लागेको छ। आछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 4 घर भएका 26 वर्षीय शाहीले जेनजी प्रदर्शनपछि नागरिक उड्डयन प्राधिकरण तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई, वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई लगायतको राजीनामा माग समेत गरेका थिए। त्यसरी उनी चर्चामा आएका थिए। जान्नु सुन्नु केही छैन, आफै माथि मुद्दा लागेको छ। तर मुद्दा लागिरहेको मान्छे जेनजीको आडमा यसरी भ्रष्टाचार गर्नु खोज्दा उनी फेरि पक्राउ परेका छन्। गोली लागेर एकजनाको मृत्यु, हतियार सहित 5 सिकारी पक्राउ परेका छन्। यही पुस 13 गते जाजरकोटको बारेकोट गाउँपालिका 8 स्थित मिरकोट राखा जंगलमा गोली लागेर एक प्रचण्ड देव सिंहको मृत्यु भएको आरोपमा अन्य 5 जना सिकारीहरू पक्राउ परेका छन्। मृतक प्रचण्ड देव सहित सोही ओडाका 45 वर्षीय इन्द्रबहादुर सिंह, 54 वर्षीय मिनबहादुर सिंह, 24 वर्षीय राजीव शाही, 44 वर्षीय जनक कार्की र 31 वर्षीय बालबहादुर सिंह एकसाथ शिकार खेल्न जंगल गएको प्रहरीले जानकारी दिएको छ। शिकार खेल्न गएका 6 जना मध्ये प्रचण्ड देवको गोली लागेर मृत्यु भएको जिल्ला प्रहरीका सूचना अधिकृत सुधीधर कुमार खड्काले जानकारी दिएका छन्। पक्राउ परेकाबाट 3 थान भरुवा बन्दुक, फलामको 2 थान चक्कु र बारुद, 335 ग्राम भरुवा बन्दुक प्रयोग हुने 11 सुरु गरौं मुख्य मुख्य समाचारहरू। शक्ति खोज्दै कमल थापा राप्रपामा पुनरागमन। प्रचण्डको प्रश्न, नयाँ संकल्प गर्ने कि इतिहासको मञ्चबाट पन्छिने? नेप्से सूचकमा दोहोरो अङ्कले सुधार, कारोबार रकम 5 अर्ब माथि। प्रदेशका 5 सांसद र स्थानीय तहका 7 पदाधिकारीहरूले भोट हाल्न नपाउने। समानुपातिक तर्फबाट उम्मेद्वारको बन्द सूचीमा छानबिन सुरु। फागुन 21 को निर्वाचनलाई आन्दोलनको रूप उपयोग गर्नु कि राजेन्द्र लिङ्गदेनले के गर्ने भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। एमाले कांग्रेसका चर्चित पदाधिकारी नेताहरूले प्रतिनिधि सभाको चुनाव लड्न नपाउने। रूपन्देहीमा एमालेका निवर्तमान सांसदहरूले पार्टी छाडे, रासपा गए विष्णु पौडेल सहित। अब विष्णु पौडेलसँग प्रतिस्पर्धा गर्ने। बालेन शाहलाई परिवर्तनको झल्को हो भन्दै प्रधानमन्त्रीमा अघि सारेका हौ रवि लामिछाने। रवि बालेन भने समानुपातिक उम्मेद्वारमा बन्द सूची सच्याउने तयारीमा। अब ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिन्छन् रवि लामिछाने। जताततै मुद्दा हाल्ने काम लोकतन्त्रमा हुँदैन रवि। चुनावमा राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ने मत पठाउनेमा विश्वस्त छौँ रवि लामिछाने। सहकारी पीडित भन्छन्, रवि जेल परुन् वा सत्तामा पुगुन् हामीलाई थाहा छैन, तर बचतकर्ताले रकम गरेको बचत चाहिँ फिर्ता चाहिन्छ। कुलमानले भने समानुपातिक सूची सच्याउँछौ, त्यसमा कुनै दुविधा छैन। कोरिया पठाउनु पर्ने माग राख्दै एपीएस शाखा कार्यालयमा प्रदर्शन जारी। पुसभित्र महाधिवेशन बोलाउने महामन्त्रीको तयारी। देउबा भने छैनन् साथमा, उनी भन्छन् हुन सक्दैन। परिवारवादमा प्रष्ट छौँ, विधि बाहिर जाँदैनौ। रवि लामिछाने राप्रपा र राप्रपा नेपाल बीच एकता घोषणामा के के भए त बाचापत्र, के खर्च विवरण बुझाउने नबुझाउने, पुराना दलहरू के अब चुनाव लड्न नपाउने हुन् त? यसले पनि आजको निकै महत्त्वपूर्ण स्थान ओगटेको छ, आजको निकै महत्त्वपूर्ण समाचार बन्न पुगेको छ। यस सम्बन्धमा पनि हामीले तपाईँलाई जानकारी दिनेछौँ। रवि लामिछाने र बालेन शाह धेरै टिक्न नसक्ने पनि टीका टिप्पणी आएको छ। यी दुई घमण्डी र यी दुई स्वार्थी भएको कारणले गर्दा टिक्न नसक्ने भन्दै यति बेला अङ्क गणित भएको छ बाहिर। अब के होला त? यस सम्बन्धमा पनि हामीले निकै महत्त्वपूर्ण जानकारी दिनेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। फागुन 21 को निर्वाचनलाई आन्दोलनको रूपमा उपयोग गर्नुपर्छ, राजेन्द्र लिङ्गदेलको भनाइ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी फागुन 21 गते तोकिएको निर्वाचनलाई आन्दोलनको रूपमा उपयोग गर्नुपर्ने बताएका छन्। राप्रपा नेपालको एकता घोषणा सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। देश जबरजस्त निर्वाचनमा होमिन थालेको उनले आरोप लगाएका छन्। अहिले जबरजस्त मुलुक चुनावतर्फ होमिएको छ। यस्तो बेला हामी राप्रपाका नेता कार्यकर्ताको जिम्मेवारी छ। यो चुनावलाई हामीले आन्दोलनको रूपमा उपयोग गर्नुपर्नेछ।